संयुक्त जनआन्दोलन समितिको प्रतिबद्धता सभामा थापा सहभागी हुने। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको प्रतिबद्धता सभामा जाने भएका छन्। अध्यक्ष थापाले बुधबार काठमाडौँमा आयोजना हुने प्रतिबद्धता सभामा आफू सहभागी हुने बताएका छन्। हिन्दू राष्ट्र र राज्य संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने तथा सधैँको निम्ति समाप्त पार्ने षड्यन्त्र भइरहेको बेला पहिलो पटक सबै राष्ट्रवादीहरूको सहभागितामा डाक्टर जगमान गुरुको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति गठन हुनु खुसीको कुरा हो। भोलि हुने प्रतिबद्धता सभामा म पनि जानेछु, उनले भनेका छन्। ज्ञानेन्द्रलाई कारबाही गरेर देखाउन सरकारलाई तामाङको चुनौती। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्काल कारबाही गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। झापाको झापा गाउँपालिका दोस्रो गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो चुनौती दिएका हुन्। वर्तमान सरकारको चौतर्फी असन्तुष्टि बढ्दै गएको बताउँदै झापाका इन्चार्ज समेत रहेका तामाङले अबको निर्वाचन नै जनताको निराशाको निकास भएको जिकिर गरे। अछामको जयगढ बजारमा भीषण आग लागि 7 पसल जलेर नष्ट। बानीगढी जयगढ गाउँपालिका 3 मा पर्ने जयगढ बजारमा मंगलबार साँझदेखि आगलागी भएको प्रहरीले साँझ 7:20 देखि आगलागी भएकामा अहिलेसम्म नियन्त्रणमा लिन नसकिएको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी भण्डारीले बताए। उनका अनुसार आगो नियन्त्रणमा लिन प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ, तर दमकल अभावमा समस्या भइरहेको छ। शिक्षा मन्त्रालयले आन्दोलनरत शिक्षकलाई फेरि वार्तामा बोलायो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकलाई वार्ता आउन आमन्त्रण गरेको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव शिवकुमार सापकोटाले मंगलबार विज्ञप्ति जारी गर्दै वार्ता र संवादमा आउने नेपाल शिक्षक महासंघलाई आग्रह गरेका हुन्। यसैअघि चैत 21 र 22 गते पनि शिक्षा मन्त्रालयले वार्ताका लागि आह्वान गरेको थियो। शिक्षकले भने वार्ताका लागि सरकारले गरेको आग्रहलाई अस्वीकार गर्दै आएका छन्। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले दिए राजीनामा। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले पदबाट राजीनामा दिएका छन्। मन्त्रालय स्रोतका अनुसार उनले व्यक्तिगत कारण देखाएर राजीनामा बुझाएका छन्, तर के कारण राजीनामा दिए भन्ने बारे खुलेको छैन। नेपाल विद्युत प्राधिकरणको उपकार्यकारी निर्देशकबाट सेवानिवृत्त अधिकारीलाई 13 भदौको मन्त्री परिषद बैठकले विशिष्ट श्रेणीको सेवा सुविधा पाउने गरी वरिष्ठ ऊर्जा विज्ञ नियुक्त गरेको थियो। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाका सडक प्रदर्शन। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले मंगलबार काठमाडौँमा सडक प्रदर्शन गरेको छ। राष्ट्रिय जनमोर्चाले संघीयता धेरै खर्चिलो भएको उल्लेख गर्दै संघीयता खारेजीको माग गर्दै काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। पार्टीले चैत 14 गतेदेखि 30 गतेसम्म आन्दोलनका कार्यक्रम गर्ने जनाएको थियो। प्रदूषणका कारण आन्दोलनका कार्यक्रम 2 दिन घटाएको पार्टीले बताएको छ। सबिन र सुरेशको परिवारलाई भाटभटेनीले घरमै पुगेर दियो चेक, सबिनकी श्रीमतीलाई रोजगारी। भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङले 15 चैतमा राजावादीको आन्दोलनमा भएको हिंसात्मक घटनामा ज्यान गुमाएका दुई युवाको परिवारलाई घरमै पुगेर सहयोग रकम हस्तान्तरण गरेका छन्। गुरुङले 20 चैत एक कार्यक्रमबीच पत्रकार सुरेश राजकको परिवारलाई 5 लाख र सबिन महर्जनको परिवारलाई 3 लाख आर्थिक राहत दिने घोषणा गरेका थिए।